साथीहरू, बिहानको 7 बजिसकेको छ। म चाहिँ अहिले ट्राभलको लागि चितवन जाँदैछु, विशेष त भाइ टिकाको लागि। र म काठमाडौँको नयाँ बजारमा छु। हेर्ने कति कति सुन्दर छ, कति सफा छ काठमाडौँले, हेर्नुहोस् त। बिहान बिहानै भएर पनि होला एकदमै एकदम सफा देखिरहेको छ। सो साथीहरू, म चाहिँ यो बसमा चितवन जाँदैछु, बाबा ट्राभल्समा। हेर्नु होला, 1 नम्बर सिट। धन्यवाद भाइ। के साह्रो हुन्छ? ल ठिक छ। चितवनबाट पनि मेरो विभिन्न भिडियोहरू एक्सप्लोर गर्ने म प्रयास गर्नेछु। साथीहरू, हाम्रो चाहिँ म चितवन ट्राभल गर्दै गर्दा बिच बाटोमा रोकेको छ। अहिले म चाहिँ कफी पिउनुको लागि हाम्रो भाइसँग कफी माग्ने छु, एउटा कफी है, कफी दिन्छ भाइले, कफी पनि दिनुभएको छ, धन्यवाद भाइ। हेर्नुहोस् त कति कफीको पुरै कफीको लाइन छ। कफीको एकदमै राम्रो कफी पाउँदो रहेछ 9 बिसमा है त गाइस, तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। साथीहरू, कफी चाहिँ ज्यादा नै स्ट्रङ बनाएछ भाइले, तर आनन्द कफी खाएर आनन्द आयो गाइस। सँगसँगै यसो यहाँ हेर्नु होला है त, यो चिया खाने ठाउँको भ्यू पनि हेर्नु होला। अहिले अर्को स्टपमा चितवन जाने क्रममा बिच बाटोमा खाना खाने समय भएको छ र हामीलाई खाना खानको लागि त्रिशुलीको नदीको किनारमा रहेको रेस्टुरेन्टमा ल्याइएको छ। एकदमै खाना हेर्नु होला, एकदमै राम्रो छ। साग छ, अचार छ, चिकन छ, दाल होइन, अनि खुर्सानी पनि छ। सो साथीहरू, खाना खान रोक्दा त्रिशुलीको किनारमा देखिने यो दृश्य हेर्नु होला है त। त्रिशुलीको माथि हेर्नुहोस् त, हरियाली, डाँडा पाखा, वन जङ्गल, यस्तो राम्रो भ्यू छ ल हेर्नुहोस् त। तपाईँहरू पनि यता आउनुभयो भने यो सिन चाहिँ बसमा आएको हो, एकदम आनन्दसँग झरियो चितवन। यस क्रममा अटो खोजेर अटो चढेर म आफ्नो घर पदमपुरतिर लाग्दैछु र अटो चढ्दाका विभिन्न दृश्यहरू हेर्नुहोस् त, हरियाली जङ्गल अनि एकदम पिच बाटो, र बाटो पनि राम्रो बनाएको रहेछ। साथीहरू, भर्खर अटोबाट झरेर म चाहिँ आफ्नो घरतिर जाँदैछु। भर्खर घर आइपुग्यो। एकदम आजको यात्रा एकदमै राम्रो र रमाइलो भयो। ए बाबु,